नेपाली कङ्ग्रेसमा कुनै नेता यसै गरी बोल्न सक्ने छ? 10-11 वर्ष भैसक्यो। अरूको किडनी लिएर हिँडेको छु मैले। मेरो त अहिलेसम्म दशौं पुण्यतिथि पोरै सिद्ध्याएन। नेताहरू विदेश जान्छन्, महिना दुई महिनामा विदेश जान्छन्, पाउरोटीमा जाम दलेर खान्छन्, अरूका घर यसो हेर्छन्, फर्केर आउँछन्। के देखे त? के सिके त तिमीले? अब यस बेला हामीले देशलाई अगाडि बढाउनका लागि दुईटा बाटाहरू छन्। एउटा अघि मैले भने उद्योग स्थापना गर्ने होइन, उद्योग बेचेर खाने, त्यो एउटा बाटो। अर्को बेचेर खाने होइन, पुँजी परिचालन गर्ने, उद्योगहरूको स्थापना गर्ने, देशभित्रको पुँजी बाहिरको पुँजी समेत ल्याएर देशको विकास गर्ने। कमिसन खोर होइन, विकासमुखी अभियान सञ्चालन गर्ने। बाटो कहाँ कमिसन आउँछ भन्ने होइन, बाटा फराकिला बनाउने। यो बाटो हामी 6 लेनको बाटो बनाउँदैछौँ, 6 लेनको चौडा पक्की बाटो बनाउँदैछौँ। पूर्व पश्चिम रेल यहीँबाट बनाउँदैछौँ। त्यो यहाँहरूलाई थाहा छ। खास गरी काठमाडौँ पोखरा रेल यहीँबाट बनाउँदैछौँ। यहाँका पुराना क्याम्पसहरू, कृषि सम्बन्धी क्याम्पस, अरू प्राविधिक क्याम्पसहरू, ती क्याम्पसहरूलाई हामी पुनर्जीवन दिने, इन्जिनियरिङ क्याम्पस, कृषि क्याम्पस, अरू विभिन्न क्याम्पसहरू हामीले सञ्चालन गर्ने, प्राविधिक क्याम्पसहरू हामी सञ्चालन गर्ने, ती कामहरू हामी गर्छौँ। यस ठाउँमा कृषिको विकास, आधुनिकीकरण, ती सब कामहरूलाई हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाउन हाम्रो संयुक्त चुनाव घोषणापत्रले भनेको छ। हाम्रो बीचमा माओवादी केन्द्रका वरिष्ठ नेता रामबहादुर थापा बादलजी आइपुग्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। सबै दाजुभाइ दिदीबहिनीहरूलाई करतल ध्वनिले उहाँलाई स्वागत गरौँ। रामबहादुर थापा बादलजी, उहाँलाई हार्दिक स्वागत गरौँ। म उहाँलाई साथीहरू स्वागत गरिरहनु भएको छ। अब आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण पनि गरौँ। अहिले मैले सञ्चालन गर्ने भएँ। यहाँका बाटाहरू, सेती करिडर, यहाँका विद्युत आयोजनाहरू, यहाँबाट स्याङ्जा र नवलपरासी निस्किने बाटाहरू, यस प्रदेशलाई दक्षिणसँग तराईसँग नजोड्ने त्यस प्रकारका षड्यन्त्र थिए। मैले नै यस ठाउँका प्रतिनिधिहरू समेतसँग कुरा गरेर यसलाई जोड्नै पर्छ। खास गरी नेपाली कङ्ग्रेसका नेता जो यहाँबाट छानिने गर्नुहुन्थ्यो यस जिल्लाबाट, उहाँले मेलो पनि नपाउने कता के भइरहेको। त्यसकारण मैले भने यो नवलपुर यस प्रदेशमा पर्नु पर्दछ। 4 नम्बर प्रदेशमा नवलपुरलाई पार्नु पर्दछ। गण्डकीसम्म सुस्तातिरबाट हाम्रो बाटो हुनुपर्दछ। बर्घाट पूर्वबाट हामीले बाटो लिनुपर्दछ। त्यो यस ठाउँको विकासको निम्ति आवश्यक छ। यो ठाउँ ऐतिहासिक ठाउँ हो। यहाँ धेरै खानीहरू छन्। मैले आज बोल्दा पनि, अघि पछि बोल्दाखेरि पनि यहाँको मेनम खानीको कुरा गरेको छु, फलाम खानीको कुरा गरेको छु, तामा खानीको कुरा गरेको छु, ढोर फिर्दीको खानीको कुरा गरेको छु। त्यहाँबाट बनेको फलामले यहाँ विवाद जाने झोलुङ्गे पुल सयौँ वर्ष अगाडि आरनमा पिटेर बनाएको साङ्लाहरूको, फलामको साङ्लाहरूबाट बनेको पुल अहिले पनि झन्डिराखेको छ। हामीले अब ती उद्योगहरू किन सञ्चालन नगर्ने, खानीबाट फलाम किन ननिकाल्ने, प्रशोधन किन नगर्ने, तामा किन ननिकाल्ने, हामीले आफूलाई चाहिएको प्रयोग गर्ने, नचाहिएको निर्यात किन नगर्ने, यस्ता थुप्रो सम्भावना हामीसँग छ। हामीसँग पानी छ, पानी छको अर्थात् ऊर्जा छ, ऊर्जा छको अर्थात् विकास छ, समृद्धि छ हामीसँग। हामी आइटीमय देश बनाउन चाहन्छौँ, ई रिभोल्युसन, IT revolution गर्न चाहन्छौँ। रोजगारीका थप अवसरहरू सिर्जना गरेर विदेश गएका युवाहरूलाई देशभित्र फर्काउन चाहन्छौँ। बाहिर जान नपर्ने अवस्था बनाउन चाहन्छौँ यहीँ रोजगारीका अवसर सिर्जना गरेर। त्यसकारण म आग्रह गर्न चाहन्छु, यहाँको विकास, यहाँको कृषिको विकास, यहाँको उद्योगको विकास, यहाँको व्यापारको विकास, यो जिल्ला, यो ठाउँ पुरानो व्यापारको एउटा यस्तो ठाउँ हो, जङ्सन। बन्देपुर हामीलाई थाहा छ, यसै जिल्लाको। अरू ठाउँहरू हामीलाई थाहा छ, यो खानी, उर्वर जमिन, रसिला पहाडहरू र खोला नाला भएको यस्तो जिल्ला, जहाँ मादी बग्छ, जहाँ सेती बग्छ, यस्तो जिल्ला, जहाँ अनेक रसिला फाँटहरू छन्, त्यस्तो जिल्ला। यस्तो जिल्ला गरिब हुनुपर्ने, पछाडि पर्नुपर्ने हुँदै होइन। अहिलेसम्म विकासमा यति पछाडि पर्नुपर्ने हुँदै होइन, तर यस ठाउँलाई विकास गर्ने खालको सरकार बन्न सकेन। बन्ने बित्तिकै हामीले केही काम गर्न थाल्यौँ, आत्तिन्छ। हामीले कर्मचारी, शिक्षक, सेना प्रहरीको 25 वर्ष तनखा बढाइदियौँ बजेटबाट, आत्तिए। पैसा छैन किन बढायो तनखा भनेर आत्तिए। पैसा नभए कसैले पाएको छैन र अहिले तनखा, पैसा छ। बाटो बनाउने कुरा गऱ्यौँ हामीले, आत्तिन थाले। रेल बनाउने कुरा गऱ्यौँ, झन् आत्तिए। महासागरहरू हाम्रा हुन्, त्यहाँ बाटो हामीले लिनुपर्छ, जहाज पनि चलाउन सकिन्छ भनेको झन् आत्तिए। पानीबाट बिजुली निक्लिन्छ, घामबाट निस्किन्छ, हावाबाट बिजुली निस्किन्छ। थर्मल प्लान्ट भन्छ, कोइलाबाट, दाउराबाट, भुसबाट, अनेकबाट निस्किन्छ। जियो थर्मल भन्छ, जमिन मुनिको तातोबाट निस्किन्छ, तातो पानीबाट निस्किन्छ। मुस्ताङको यहाँ बेनीको तातो पानी, म्याग्दीको तातो पानीबाट बिजुली निस्किन्छ। त्यहाँ अर्को ठाउँको तातो पानी, तातो पानी नै भन्ने छ त्यहाँ खासाको छेउमा, त्यसबाट बिजुली निस्किन्छ। त्यसबाट निकालेको बिजुलीले जाडो ठाउँहरूमा घरहरूलाई तातो बनाउन सकिन्छ। बिजुली नै निकाल्नु पर्दैन, जमिन मुनिको तातोले घरहरूलाई तातो बनाउन सकिन्छ हिमाली भेगमा। ती कुरा गरेको अचम्मै मान्छन् यहाँका नेतागण, अरू जनताले त थाहा पाएको नहुनु ठिकै हो। नेताहरू विदेश जान्छन्, महिना दुई महिनामा विदेश जान्छन्, पाउरोटीमा जाम दलेर खान्छन्, अरूका घर यसो हेर्छन्, फर्केर आउँछन्। के देखे त, के सिके त तिमीले? सिक्न पर्यो नि अरूबाट पनि, के के भइराखेको छ, अरूले कसरी विकास गरे। यति उर्वर, यति विकास छिटो गर्न सकिने देश दुनियाँमा सायद छैन होला, तर यही देश चाहिँ गरिब, किनभने सरकार बन्छन् यस्ता। अहिले हेर्नुहोस् त सरकार गठै गरे कस्तो छ सरकार बनाउने, यस्ता सरकार बनेपछि देश गरिब हुँदैन। त्यसकारण हामी देशलाई धनी बनाउने सरकार बनाउन लागिरहेका छौँ र म यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब यस कुरामा नेकपा एमाले र माओवादी केन्द्र कृत सङ्कल्पित भएर साझा उद्देश्य, साझा घोषणापत्रका साथ साझा पार्टी बनाएर देश बनाउने सङ्कल्पका साथ अगाडि बढेका छन्। यहाँहरूले साथ दिनुहोस्। म साथ दिनका लागि सबैलाई आग्रह अनुरोध गर्छु। हामी आफ्ना निम्ति होइन, देशका निम्ति, आफ्ना निम्ति होइन, तपाईँहरूका निम्ति, आफ्ना निम्ति होइन, तपाईँका सन्ततिका निम्ति, आफू कमाउनका लागि होइन, विकासको कामलाई अगाडि बढाउनका लागि, देशमा समृद्धि हासिल गर्न आफू धनी हुन होइन, काम गर्नेछौँ। त्यसरी गरिरहेका छौँ, तपाईँहरूले देख्नुभएको छ। यस देशको स्वाभिमान माथि उठाउन, यस देशको स्वाधीनताको रक्षा गर्न, यस देशमा लोकतन्त्रलाई मजबुत व्यवहारिक पद्धतिको रूपमा स्थापित गर्न, यस देशमा सामाजिक न्याय, समानता, राष्ट्रिय एकता कायम गर्न म आग्रह गर्न चाहन्छु। हामी प्रतिबद्ध छौँ, यहाँहरूले साथ दिनुहोस्। स्थिरता, स्थायित्व र शान्तिका लागि हामी प्रतिबद्ध छौँ र अगाडि बढेका छौँ। साथ दिन म अनुरोध गर्छु। यो देश अब गरिब भइरहन सक्दैन, गरिब हुन दिनु हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँहरू साथ दिनुहोस्। म सबैलाई आफ्नो ठाउँमा सकारात्मक भूमिका खेल्न र योगदान गर्न आग्रह पनि गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका मित्रहरू, कार्यकर्ता, खास गरी नेपाली कङ्ग्रेसका कार्यकर्तालाई म भन्न चाहन्छु, तपाईँहरूले तनहुँलाई अलिक आफ्नो गढ जस्तो ठान्नुहुन्छ। त्यही गढ बनाउँदा बनाउँदा पछाडि पर्यो तनहुँ। गढ बनाउँदा बनाउँदा अब गढ त एक जमानामा थियो, 15 सालमा 2/3 ल्याएको थियो काङ्ग्रेसले, काम लाग्यो। 48 सालमा बहुमत ल्यायो काङ्ग्रेसले, काम लाग्यो। 56 सालमा पनि बहुमत ल्यायो, काम लाग्यो। नेकपा एमालेसँग बहुमत थिएन, 2 वर्ष अगाडि म प्रधानमन्त्री भएँ, रेलको पनि योजना अगाडि सारियो, बाटो पनि चौडा गर्ने अगाडि सारियो, उत्तरबाट पनि रेल आउने, पूर्व पश्चिम रेल कुद्ने, यहाँ विद्युत आयोजनाहरू बनाउने, कृषिको आधुनिकीकरण गर्ने, सुपर जोन र जोनहरूको तयारी गरियो। यस्ता विभिन्न आयोजनाहरू आए। बुढाबुढीका हातमा 2-2 हजार राखियो, कम्युनिस्ट सरकार आउनु। यो चुनावभन्दा पछि हाम्रा ज्येष्ठ नागरिक बाआमाहरूका हातमा 5-5 हजार रुपियाँ हामी घर घरमा पुर्याउन जान्छौँ, सरकारले पुर्याउन जान्छ। अब छटपटाउँछन् पैसा बाँड्यो भने। सबै आफूले खाने त होइन होला, विकास गर्ने जनताका लागि हो। पछाडि परेका अशक्त, असहाय, अपाङ्ग, बेसहाराहरूलाई कसले हेर्ने? अपाङ्गता भएकालाई कसले हेर्ने? पछाडि परेकालाई अगाडि कसले बढाउने? अनि सरकार किन चाहियो झन्डा हल्लाउन? सरकार त्यसका लागि चाहिन्छ, सरकार बुढाबुढीका लागि चाहिन्छ, सरकार केटाकेटीका लागि चाहिन्छ, सरकार अशक्तहरूका लागि चाहिन्छ, सरकार पछाडि परेकालाई चाहिन्छ, निरक्षरलाई साक्षर बनाउन चाहिन्छ। त्यसकारण हामी अगाडि बढेका छौँ यिनै काम गर्नका लागि। यहाँहरूले हाम्रा तमाम उम्मेद्वार साथीहरूलाई विजयी बनाएर यस राष्ट्र निर्माणको महाअभियानमा आफ्नो महत्त्वपूर्ण योगदान गर्नुहुनेछ मैले विश्वास लिएको छु। काङ्ग्रेसका साथीहरूलाई लोकतन्त्र चाहिएको छ। लोकतन्त्र भनेकै हामी दिन्छौँ, हामीले अपनाउने हो, हामीले व्यवहार गर्ने हो, हामीले ल्याएका हौँ संविधान हाम्रो अगुवाईमा। हामी लोकतन्त्रको रक्षा गर्छौँ, त्यसलाई सुदृढ बनाउँछौँ। अनि तपाईँहरू किन दच्किनुहुन्छ, किन हच्किनुहुन्छ, किन भ्रममा पर्नुहुन्छ? कसैले भन्यो अधिनायकवाद आउँछ। तपाईँका तिनै नेता हुन् जसले तपाईँहरूलाई झुट बोलेर 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ, कम्युनिस्ट सरकार भनेर भन्थ्यो। अब 2000 दिइसक्यो, अब 5000 पुर्याउँदैछ, कति गोली हानेर रहेछ? यिनै झुट बोल्नेहरू हुन् त्यो कुरा गर्ने। त्यसकारण तपाईँहरू विचार गर्नुहोस्। म आग्रह गर्न चाहन्छु तपाईँका सन्तानका भविष्यका लागि हामी छौँ, अनि भोट किन अन्त हाल्नुहुन्छ? म आग्रह गर्न चाहन्छु हाम्रा साथीहरूलाई, म भन्न चाहन्छु तपाईँहरू काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई गएर भन्नुहोस्, अब बाटो नबिराउनुहोस्, नअल्मलिनुहोस्, देश बनाउने सवाल छ। म त धेरैपल्ट मर्दा मर्दा बाँचेको मान्छे, बिमारीले कहिले गोडेर कहिले कहिले गोली हान्न ठिक्क पारे, अनेक चिज बाँचेर यहाँसम्म आएँ। मलाई भ्रष्टाचार गर्नु छैन, पैसा कमाउनु छैन, अहिलेसम्म कमाएको पनि छैन, कमाउनु पनि छैन, भ्रष्टाचार गरेको पनि छैन, गर्नु पनि छैन। म सञ्चार माध्यमहरूका अगाडि, नेपाली जनताका अगाडि, दुनियाँका अगाडि भन्दैछु, भ्रष्टाचार गरिनँ र गर्दिनँ। नेपाली कङ्ग्रेसमा कुनै नेता यसै गरी बोल्न सक्ने छ? अब आफ्ना निम्ति मलाई केही गर्नु छैन, यस देशका निम्ति केही गर्ने हो। मैले धेरै ठाउँमा भनेको छु, मैले अरू जनताले दिएको अरूको किडनी राखेर हिँडेको छु, 10-11 वर्ष भइसक्यो, अरूको किडनी लिएर हिँडेको छु मैले। मेरो जिन्दगी चलेको अरूको किडनीबाट, अरूले दिएका दान दिएका अङ्ग प्रत्यङ्गबाट चलेको छ भने मैले अरूका लागि नगरेर आफ्नै लागि गर्नुपर्ने के आवश्यकता? मेरो त अहिलेसम्म दशौँ पुण्यतिथि पोरै सिद्ध्याएन। म बाँचेको यस देशका लागि हो, देशका लागि नै समर्पित हुन्छु। तपाईँहरू ढुक्क हुनुहोस्, यहाँका उम्मेदवारहरूले ठिक ढङ्गले काम गर्नुहुनेछ, भ्रष्टाचार गर्नुहुने छैन। तपाईँहरूका पिरमारका, यहाँका सुकुम्बासीका समस्या, यहाँ खोला किनारका सुकुम्बासीका समस्यादेखि लिएर तमाम समस्याहरू समाधानको जिम्मा उहाँहरूले लिनुहुन्छ। उहाँहरूले मलाई भन्नुहुन्छ, चाहिएको रकम माथिबाट निकासा गराउने जिम्मा मेरो, यहाँका समस्या समाधान गर्न अगुवाई गर्ने काम उहाँहरूको, बजेट योजना उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, बजेट हामी दिन्छौँ। त्यसकारण आश्वस्त रहन म दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।